Hi guys, Suju here, welcome back on Tuesday Tips by Suju. आजको ट्युसडे टिप्स बाई सुजुमा हामीले नोइङली अननोइङली चाहिँ कति चाहिँ स्किन केयर रुटिनहरू गर्दाखेरि मिस्टेक्स गरिरहेको हुन्छौँ। त्यो प्रोसेसहरूमा भयो, रुटिनको सेड्युल्समा भयो, त्यसको बारेमा आज हामी कुरा गर्छौँ। Usually I do talk about a makeup, skin care and हेयरसँग related, sometimes about a product details also on Tuesday Tips by Suju. So आजको ट्युसडे टिप्स बाई सुजुमा हामी चाहिँ डुज एन्ड डोन्ट्स भन्दा पनि हुन्छ र कमनली हामीले गर्दै आएको skin care routine, as a skin care रुटिनमा जुन मिस्टेक्सहरू हुन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। Watch this video till the end without skipping, and without further ado we can start the video. So as a skin care रुटिनमा हामीले एकदमै धेरै ले गर्ने मिस्टेक्स भनेको या एउटा कमन मिस्टेक्स हो धेरैले गर्ने चाहिँ sleeping with the makeup or not doing a night time skin care routine, or you can say not cleaning your makeup properly at the night time. के हुन्छ भने एभ्री डे चाहिँ हाम्रो लाइफस्टाइल जुन हुन्छ होल डेको, त्यसले गर्दाखेरि हाम्रो स्किनमा मेकअप लगाएको ठाउँमा चाहिँ फोहोरहरू स्टिक भइरहेको पनि हुनसक्छ, स्वेट्स हुनसक्छ, धुलो हुनसक्छ होइन। हामी चाहिँ अल्छी गर्छौँ कि चाहिँ वाइप्सले अलिकति पुस्छौँ या कोही कोही चाहिँ नपुछिकन या प्रपर क्लिन्जिङ नगरिकन पनि बेडमा जानुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो स्किनमा चाहिँ it will causes you a acne, pimples, zits, blackheads, whiteheads. यसले गर्दाखेरि तपाईँको स्किन फोहोरी देख्ने या of course there is a pimples आउने चान्सेस धेरै हुन्छ। सो यो चाहिँ एउटा एकदम कमन मिस्टेक्स हो धेरैले गर्ने है, अलिकति अल्छी भएर पनि हो। So don't do this mistakes. तपाईँले चाहिँ आफ्नो स्किनमा मेकअप भए पनि नभए पनि you must cleanse your face at the night time. Double cleansing पनि गर्नुपर्छ भनिन्छ। If you have a makeup all day, फर्स्टमा ओइल क्लिन्जिङ गर्ने हो, त्यो पछि normal cleansing, after that face wash. यो चाहिँ प्रपर क्लिन्जिङ भयो मेकअप लाउनेहरूको लागि। You have to cleanse your face and do a face wash before bed. यो मिस्टेक्स चाहिँ नगर्नुहोस्। यो भयो भने पनि तपाईँको स्किनमा धेरै ब्ल्याक हेड्स आयो भन्नुहुन्छ, व्हाइट हेड्स आयो भन्नुहुन्छ, एक्नी भयो भन्नुहुन्छ, यो सबको causes it might be this one also. So don't forget to cleanse your face or don't forget to wash your face before bed. Number 2 is washing your face too often, or भनौँ तपाईँले आफ्नो स्किनलाई ओभर क्लिन्ज गर्नुभयो भने पनि that's also not good for your skin. के हुन्छ भने तपाईँको स्किन चाहिँ normally you can wash only twice in a day. त्योभन्दा बढी वासअप गर्नुभयो भने चाहिँ बिहान र बेलुका गर्ने, त्योभन्दा बढी गर्नुभयो भने चाहिँ तपाईँको जुन नेचुरल ओइल्स हुन्छ on top of your skin त्यो चाहिँ स्ट्रिप अफ हुन्छ या वास्ड अफ हुन्छ। त्यो भएपछि स्किनले चाहिँ ओइल धेरै प्रड्युस गरिदिन्छ, it feels dry, अनि त्यो स्किन सेल्सहरू चाहिँ कन्फ्युज भएर चाहिँ ओभर प्रड्युस गरिदिन्छ ओइल्स, जसले गर्दा चाहिँ फेरि तपाईँको स्किनमा black heads, white heads or acne चाहिँ कजेस गर्न सक्छ। यसले गर्दा पनि तपाईँको स्किनमा चाहिँ नेगेटिभ इम्प्याक्ट पर्न जान्छ। So don't wash your face too often, twice in a day चाहिँ वास गर्ने हो। नेचुरल ओइल पनि चाहिन्छ स्किनमा। ओइली स्किन हुनेहरूले पनि धेरै वासअप गरेको गरे गर्ने या वाइप्सले पुछेको पुछे गर्नु पनि हुँदैन, स्किनलाई इरिटेट हुन्छ त्यो कुराहरूले। नेचुरल ओइल पनि चाहिन्छ, त्यसैले only twice in a day if possible. Otherwise तपाईँले डेमा बिचमा एकचोटि गर्नु पऱ्यो भने पनि त्यो माथि चाहिँ इमिडिएटली मोइस्चराइजर चाहिँ अप्लाई गरिहाल्नुहोस् कि स्किन सेल्सहरू कन्फ्युज भएर एक्स्ट्रा ओइल प्रड्युस नगरोस्। ओके, थर्डमा छ it's very common mistakes again and very important also, not giving enough time to work your product. के हुन्छ भने हामी कुनै प्रडक्टहरू अप्लाई गर्छौँ, स्टार्ट गर्छौँ न्यू प्रडक्ट, अनि 2-3 हप्तामा या 2-3 दिनमा it doesn't suits for my skin भनेर चाहिँ जज गरिहाल्छौँ। तपाईँले इन्स्टेन्ट जज गर्नु मिल्ने या तपाईँले इन्स्टेन्ट रिजल्ट थाहा पाउने भनेको चाहिँ फेस वास मात्र हो। फेस वास चाहिँ तपाईँले इमिडिएट आफ्टर युजिङ it तपाईँलाई सुट भयो कि भएन you can tell. But अरू कुनै पनि डर्मेटोलोजिस्टहरूले चाहिँ रेकमेन्ड गरेको रेटिनोल भयो, हाइड्रोक्विनोन भयो, स्यालिसिलिक एसिडहरू, अर्को भनेको चाहिँ सनस्क्रिन, मोइस्चराइजरहरू चाहिँ you can tell within 2 to 3 weeks. It takes at least 6 week, I mean to say it's 3 to 4 months. So के हुन्छ भने यो प्रडक्टहरूले स्लोली काम गर्न स्टार्ट गर्छ र यसको प्रपर रिजल्ट थाहा पाउनलाई चाहिँ you have to wait at least for 6 weeks. After 6 weeks you can say यस्तो हुन्छ। त्यसैले इमिडिएट स्टार्ट गर्ने बित्तिकै यो प्रडक्ट मलाई सुट भएन भनेर चाहिँ स्विच नगरिहाल्नुहोस्। तपाईँले स्विच गरिहाल्नुभयो भने तपाईँको स्किनमा त्यो प्रडक्ट भर्खर गएर काम गर्न सुरु गरेको हुन्छ, फेरि तपाईँले अर्को प्रडक्ट स्टार्ट गर्नुभयो भने it might be wrong for your skin, it might be harmful for your skin also. Irritation हुने, स्किन पातलो हुने, त्यो नसाहरू भेन्सहरू देखिने टाइपको पनि हुनसक्छ, पोस्ट इन्फ्लेमेटरी हाइपोपिगमेन्टेसन्स पनि हुनसक्छ। सो यो कुराहरूलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। तपाईँले कुनै प्रडक्ट, नयाँ प्रडक्ट अप्लाई गर्नुभएको छ या स्टार्ट गर्न सुरु गर्नुभएको छ भने please give them enough time to work. 6 weeks or 3 to 4 मन्थसम्म चाहिँ तपाईँले हेर्नुपर्छ प्रपर रिजल्टको लागि। Then you can tell this product is suitable for you or not भनेर। After that you can switch. But एकदम क्विक स्विच गरेको गरे गर्ने चाहिँ नगर्नुहोस्, it is not good also है। एन्ड नम्बर फोरमा छ युजिङ टु मेनी प्रडक्ट्स। के हुन्छ भने यो चाहिँ अननोइङली नै हुने कुरा हो। हामी चाहिँ अलिकति lack of knowledge about skin care routine or इन्ग्रिडियन्ट्सको बारेमा। अनि के हुन्छ भने साथीले युज गर्यो, okay, I have to use this, उसलाई राम्रो भयो, मलाई पनि हुन्छ भनेर युज गर्ने। अर्को चाहिँ इन्ग्रिडियन्ट्स या प्रडक्टको नेचर थाहा नपाइकन ब्रान्ड वाइज जाने। अर्डिनरीको एउटाले अप्लाई गर्यो, I have to use that, तर त्यो कुन पर्पजको लागि के इन्ग्रिडियन्ट्स छ, त्यसले के काम गर्छ तपाईँको स्किनमा या तपाईँको निड के हो भन्ने कुरा थाहा नपाइकन, जस्तो स्यालिसिलिक पनि अप्लाई गर्ने, एएचए, बिएचए, हाइड्रोक्विनोन, ट्रेटिनोइन सबै एकैचोटि अप्लाई गर्ने, तर त्यो सबै प्रडक्टको ल्याक्टिक एसिड, यो सबैको नेचर एउटै हो, स्किन पिलिङ गर्छ है। सो यो पोइन्ट पनि is very important for us to know कि layering up too many product not also good। तपाईँको स्टेप्स बाई जाने हो। मर्निङमा पनि नाइट टाइममा पनि क्लिन्जिङ हो, त्यो पछि फेस वास गर्नुहोस्, टोनर गर्नुहोस्, अनि मोइस्चराइजर, सनस्क्रिन, यति भए इनफ हुन्छ। You don't have to add a serum at the morning time, किनभने सेरम्सहरू चाहिँ कस्तो हुन्छ भने हार्मफुल यो रेजहरू जुन हुन्छ युभिए युभिबीमा चाहिँ त्यसले नेगेटिभ इम्प्याक्ट पारिदिन सक्छ। Too many products layer by layer गर्नु पनि तपाईँको स्किनको लागि not really good. जे चाहिन्छ त्यति मात्र गर्ने हो। तपाईँको स्किनलाई मर्निङ टाइममा भनेको क्लिन्ज गर्ने हो, मोइस्चर गर्ने हो, प्रोटेक्ट गर्ने हो। सो क्लिन्जको लागि हामी क्लिन्जिङ एन्ड फेस वास गर्छौँ, हामी मोइस्चराइजरको लागि रेडी गर्छौँ, पिएच लेभल ब्यालेन्स गर्न टोनर, त्यो पछि मोइस्चराइजर फर मोइस्चर एन्ड प्रोटेक्सनको लागि सनस्क्रिन। सो यति भए पुग्छ। नाइट टाइममा पनि क्लिन्जिङ गर्ने हो, फेस वास गर्ने हो, toner, it goes in the same ways as morning time। त्यो पछि तपाईँले आफ्नो एउटा स्किनको कन्डिसन्स हेरेर vitamin C, E with a hyaluronic acid or hyaluronic acid or तपाईँले के अप्लाई गर्ने गर्नुभएको छ तपाईँको स्किनको निडको लागि, त्यो एउटा सेरम अप्लाई गरेपछि नाइट क्रिम अप्लाई गर्नुहोस्। That's it, you don't have to do much। अर्को एसेन्सियल कसैलाई चाहिँ निड छ भने चाहिँ तपाईँले आई क्रिम लगाउने हो, that's it। तपाईँले दुई तिनवटा मोइस्चराइजर लिएर पनि गर्नु पर्दैन, हाइलुरोनिक एसिडमाथि रेटिनोल, रेटिनोलमाथि त्यो अर्को भिटामिन सी, यो सब पनि गर्नु पर्दैन। तपाईँको स्किनको निड के हो र कुन इन्ग्रिडियन्ट्सले काम गर्छ त्यतिमा मात्र फोकस गरेर लिमिटेड प्रडक्ट मात्र अप्लाई गर्नुपर्ने हुन्छ, not layering by layering। Okay, number फाइभमा छ अरूले जे लगायो आफूले पनि त्यही लगाउनुपर्छ भन्ने मिसकन्सेप्सन भनौँ यसलाई। के हुन्छ भने उसले रेटिनोल लगायो, मैले पनि रेटिनोल लगाउनै पर्छ भन्ने हुन्छ। उसले अर्डिनरी प्रडक्ट अप्लाई गर्यो, मैले पनि गर्नुपर्छ। हाइप्ड भएको प्रडक्ट सेरेभा एन्ड सिटाफिल, यो दुइटै मलाई चाहिन्छ चाहिन्छ भन्ने हुन्छ। No, not like that। तपाईँको स्किनको टाइप के हो फर्स्ट त्यो थाहा पाउनुहोस्। तपाईँको स्किनमा प्रब्लम के छ या केही पनि प्रब्लम छैन, जस्ट टु ब्यालेन्स your स्किनको texture or moisturiser त्यति मात्र पनि हो कि। अनि अर्को भनेको तपाईँको स्किनमा एक्सट्रिमली कुनै प्रब्लम छ र त्यसको लागि वर्क गर्नुपर्ने हो। स्किन टाइप फर्स्टमा, सेकेन्डमा तपाईँको प्रब्लम, त्यसलाई कुन इन्ग्रिडियन्टले काम गर्छ, अनि ब्रान्ड चुज गर्नुहोस् एउटा, त्यो ब्रान्डमा त्यो इन्ग्रिडियन्ट भएको प्रडक्ट कति कन्सन्ट्रेसनमा छ, कतिको इफेक्टिभ भइरहेको छ, त्यो कुरा पत्ता लगाउनुहोस्। तपाईँले रिसर्च अलिकति गर्नुपर्ने हुन्छ। Not like अरूले अर्डिनरी लगायो मैले पनि अर्डिनरी लगाउनै पर्छ भन्ने छैन। अर्डिनरी सेरेभाको नेगेटिभ इम्प्याक्ट परेको इक्जाम्पल्सहरू पनि धेरै छ। So don't use any product without knowing or तपाईँले एक्सपर्ट्सको या डर्मेटोलोजिस्टको सल्लाह बिना चाहिँ आफै युज नगर्नुहोस्। तपाईँको निड के हो त्यसमा डिपेन्ड भएर मात्र तपाईँले product choose। Next point is skipping the steps। के हुन्छ भने मलाई कसै कसैले सोध्नुहुन्छ क्लिन्जिङ गरेपछि फेस वास गर्नुपर्छ र अर मैले रोज वाटर लगाउँछु टोनर लगाउनुपर्छ र भन्नुहुन्छ। क्लिन्जिङको काम छुट्टै हो, तपाईँको फेस वासले गर्ने काम छुट्टै हो, अनि अर्को चाहिँ यो रोज वाटरले गर्ने काम छुट्टै हुन्छ, टोनरले गर्ने काम छुट्टै हुन्छ। सो के हुन्छ भने म आफै जज गर्नुहुन्छ या आफै एनालाइज गर्नुहुन्छ, यो लगाएपछि यो लगाउनु पर्दैन होला भनेर। अनि कतिले सनस्क्रिन मात्र लगाउने, मोइस्चराइजर मैले त लगाउँदिनँ, मलाई पर्दैन भन्नुहुन्छ है। सनस्क्रिन घाममा जाँदा बाहिर जाँदा मात्र लगाउने भन्नुहुन्छ है। त्यो हुँदैन। मैले अघि पनि भने तपाईँको स्किन डे टाइममा चाहिँ प्रोटेक्टेड मोडमा हुनुपर्छ। सो तपाईँले क्लिन्ज गर्ने, मोइस्चर गर्ने, प्रोटेक्ट गर्ने तिनवटा स्टेप हुन्छ। सो नाइट टाइममा चाहिँ हाम्रो स्किन रिपेयर मोडमा हुन्छ। तपाईँले कुनै पनि ट्रिटमेन्टको क्रिमहरू ट्रिटमेन्ट गरिराख्नु भएको छ, कुनै पनि प्रब्लमको लागि चाहिँ डर्मेटोलोजिस्टले रेकमेन्डेड गरेको या आफैले पनि कुनै प्रडक्टहरू क्रिमहरू या मेडिकल क्रिमहरू लगाइराख्नु भएको छ भने only at the night time मैले भनेको भनेको छु, ओन्ली अल्सो सेरम्स अल्सो है, not you don't have to use at the day time क्या। हार्मफुल रेजहरू पर्दाखेरि त्यसले साइड इफेक्ट एकदमै धेरै गर्छ, यसको बारेमा धेरैले कुरै गर्दैन।
तर हुन चाहिँ हुन्छ है। सो नाइट टाइममा चाहिँ हाम्रो स्किन रिपेयर मोडमा हुन्छ। सो अगेन क्लिन्जिङ गर्नुहोस्, फेस वास गर्नुहोस्, टोनर गर्नुहोस्, सेरम लगाउनुहोस्, अनि तपाईँको कुनै पनि ट्रिटमेन्टको क्रिमहरू छ भने त्यो लगाउनुहोस् एन्ड नाइट क्रिम। कुनै पनि स्टेप्सहरू चाहिँ तपाईँले स्किप नगरिकन, टोनरको ठाउँमा रोज वाटर लगायो होला या सनस्क्रिन बाहिर जाँदा मात्र लगाए हुन्छ होला या मोइस्चराइजर लगाउनु पर्दैन सधैँ। मेरो स्किन ओइली छ भने चाहिँ ओइल प्रड्युस भएको हो, मोइस्चराइजर होइन स्किनबाट। So you have to be very careful or अलिकति रिसर्च पनि गर्नुहोस्। ओइली स्किन हुनेहरूले चाहिँ मैले मोइस्चराइजर लगाउनै हुँदैन भन्ने छ उहाँहरूलाई, त्यस्तो हुँदैन। नम्बर 7मा छ doing this mistakes again and again, everyone including me at the beginning of my skincare routine, not using the product in a right way है। मैले अघि पनि भनेको छु, रिपिट गरेको गरेको छु हरेक भिडियोमा, vitamin C serum you don't have to use at the day time। त्यहाँ चाहिँ युभिए जुन रे छ त्यो पर्दाखेरि त्यो भिटामिन सीले चाहिँ तपाईँको ए या सीले चाहिँ तपाईँको त्यो सेरम हुन्छ, त्यसले चाहिँ क्याप्चर गर्न सक्ने क्यापेसिटी हुन्छ, जसले गर्दाखेरि तपाईँको स्किनमा फेरि पिगमेन्टेसन्स धेरै हुनसक्छ। स्किन कन्फ्युज भएर एक्स्ट्रा मेलेनियम प्रड्युस गरिदिन्छ र तपाईँको स्किनमा अझ धेरै पोतो आउने चान्सेस हुन्छ। So use it at the right time। अनि retinol plus vitamin C serum यो मिक्स गरेर अप्लाई गर्नै हुँदैन, एकदम सेन्सिटिभ हुन जान्छ स्किन, तपाईँको स्किनमा ऱ्यासेस आउने अनि अर्को भनेको इन्फ्लेमेटरी जुन हुन्छ त्यसले गर्दाखेरि झन् धेरै दागहरू आउन सक्ने चान्सेस धेरै हुन्छ। So use every product in a right way। Moisturizer कति अप्लाई गर्ने त्यो पनि थाहा पाउनु पर्यो, तपाईँको स्किनमा चाहिँ कुन मोइस्चराइजर चाहिन्छ त्यो पनि थाहा पाउनु पर्यो। ओइली स्किनको लागि ओइली स्किनकै लागि भनेर प्रडक्ट बनेको हुन्छ, ड्राई स्किनको लागि ड्राईकै लागि भनेर स्पेसिफिक प्रडक्टहरू बनेको हुन्छ। सो सबैले एउटै अप्लाई गर्ने पनि होइन, कुन प्रडक्ट कसको लागि कस्तो स्किन टाइपको लागि हो र त्यसको अप्लाई गर्ने एप्लिकेसन मेथड के हो त्यो चाहिँ एकदम राम्रोसँग जान्नुपर्ने हुन्छ। त्यत्तिकै टिकटकमा हेरेर भनौँ, यसले मैले नुन दलेको पनि देखेको छु है स्किनमा। So don't do that. अलिकति केयरफुल भएर अलिकति रिसर्च गरेर रेटिनोल पनि लाउनु पर्ने, हाइलुरोनिक पनि लाउनु पर्ने, अनि त्यहाँबाट स्यालिसिलिक पनि लाउनु पर्ने, एन्टी एजिङ पनि लाउनु पर्ने गर्नुहुन्छ। त्यस्तो होइन, राइट प्रडक्ट राइट वेमा अप्लाई गऱ्यो भने मात्र तपाईँको स्किन राम्रो हुने हो, हेल्दी हुने हो। So use it in a right way। अलिकति इन्फर्मेसनहरू पनि लिनुहोस्, डर्मेटोलोजिस्टहरूसँग पनि कन्सल्ट गर्नुहोस् या स्पेसलिस्टसँग कन्सल्ट गरेर मात्र प्रडक्टहरू अप्लाई गर्नुहोस्। ओके, नम्बर 8मा छ going with the hypes। Instagram, Facebook, TikTok specially यस्तोमा कुनै कुनै प्रडक्ट लगाएर इमिडिएट रियाक्सन या इमिडिएट चेन्जेस भएको पिक्चरहरू धेरै आउँछ। अनि त्यस्तो देखेर चाहिँ तपाईँले काउन्सिलिङ नगरिकन, कसैसँग पनि सल्लाह नलिकन एकैचोटि प्रडक्टहरू अप्लाई गर्दाखेरि रङ इम्प्याक्ट पर्न जान सक्छ है। यो अर्डिनरी, सेरेवा यो प्रडक्टहरूमा धेरै भएको देखेको छु मैले। अघि पनि भने तपाईँको स्किनको टाइप के हो, तपाईँको स्किनको प्रब्लम के हो, त्यसलाई के कुराले चाहिँ काम गर्न सक्छ त्यो हेरेर मात्र अप्लाई गर्ने हो। Don't go with the hype। यो कोरियन, थाई, चाइनिज क्रिमहरूमा मैले धेरै देखेको छु। धेरैलाई गोरी हुने या गोरो हुनुपर्ने यो डिजायर छ क्या, जसले धेरैले मलाई सोध्नुहुन्छ गोरी कसरी हुने। तपाईँको बाई बर्थ तपाईँ जस्तो कलरको हो, मर्ने बेलासम्म हामी त्यस्तै नै हुने हो, हाम्रो कम्प्लेक्सन चेन्ज हुँदैन। हामीले गर्न सक्ने भनेको चाहिँ तपाईँको स्किनलाई स्मुथ, नाइस अरू हेल्दी देखाउन सकिन्छ, ग्लोई बनाउन सकिन्छ, कम्प्लेक्सन चेन्ज हुँदैन। गोरी हुने यो लहरमा लागेर भनौँ धेरैले मैले देखेको छु एउटा यहाँ टिकटकमा यति गोरो यति चिल्लो कि त्यस्तो मान्छे क्रिमले बनाउने भए त के के नै हुन्थ्यो होला होइन। सो त्यस्तो हुँदैन, त्यो चाहिँ सब ओभर हाइपको कुरा हो। यस्तो कुराहरूलाई बिलिभ नगर्नुहोस्, अलिकति रिसर्च गर्नुहोस्। तपाईँको स्किनको कम्प्लेक्सन अलिकति ग्लोई हुनसक्छ, अलिकति इम्प्रुभ हुनसक्छ, तर कालो मान्छे गोरो हुने भन्ने या गोरो मान्छे कालो हुने भन्ने हुँदैन। त्यो फेस ट्यानिङको कुरा छोडिदिनुहोस्, त्यो साइडलाई पार्ट अफ this राखेर कुरा गर्ने हो भने तपाईँले त्यसलाई इम्प्रुभ मात्र गर्न सक्ने हो। तपाईँको स्किनको कम्प्लेक्सनलाई एक्सट्रिमली चेन्ज या 360 डिग्री या 180 डिग्री नै चेन्ज हुन्छ भन्ने हुँदैन। So regular skin care routine right वेमा गर्नुभयो भने तपाईँको स्किन अफकोर्स राम्रो देख्छ नै। कम्प्लेक्सन चेन्ज गर्ने यो लहरमा लागेर यो थाई, चाइनिज, कोरियन जति पनि छ high level of mercury and bleach हुन्छ। यस्तो प्रडक्टहरू बिर्सेर पनि अप्लाई नगर्नु। Certain time it will give you a very nice result, मलाई थाहा छ। सर्टेन 1, 2, 3 या 1 मन्थसम्मको लागि तपाईँको स्किन एकदमै राम्रो हुन्छ। यस्तो म्याजिकल त आजसम्म भएको थिएन जस्तो लाग्छ। अनि पछि तपाईँको स्किन पातलो हुन्छ। धेरैले मलाई स्किन पातलो भयो भन्नुहुन्छ, Yes, using a high level of mercury and bleach also causes you a thinning your skin, जसले गर्दाखेरि हाइपोपिगमेन्टेसन्स, पोतो चाया आउने, चाउरी छिटो पर्ने, रिङ्कल्स हुने, पोर्सहरू, ओपन पोर्सहरू देखिने या सेन्सिटिभिटी बढ्ने, स्किनको सेन्सिटिभ हुँदै जाने पनि हुनसक्छ। So don't do that also. Number 9मा के छ भने not consulting with a dermatologist or specialist. ठुलो बनाउनु मन लाग्दैन क्या, हामी नेपालीहरूको बानी हो त्यो। यसलाई मैले सोधेँ भने यसले ठुलो पल्टिन्छ या म सानो हुन्छु भन्ने धेरैमा छ। मैले पर्सनल्ली पनि भोगेको कुरा हो। मैले भनेको कुरा साइडबाट सुनिराखेर गर्न ट्राई गर्ने अनि तर मलाई नसोध्ने, त्यो चाहिँ मैले धेरै देखेको छु। So don't do that. कसैलाई सोधेर केही सानो हुँदैन। तपाईँलाई केही कन्फ्युजन छ, तपाईँको स्किनको कुरा हो, कन्फ्युजन छ भने चाहिँ सोध्नुहोस् स्पेसलिस्टलाई अर तपाईँको अलिकति नलेज जसले चाहिँ ग्र्याब गरेको छ, जसलाई चाहिँ अलिकति यो बारेमा थाहा छ जस्तो लाग्छ भने उसलाई सोद्धा केही पनि फरक पर्दैन। सो स्किनको कुरा हो, स्किनको हेल्थको कुरा हो, very important for your life. केही युज गर्दै हुनुहुन्छ या केही युज गरौँ जस्तो लाग्छ भने चाहिँ तपाईँले स्पेसलिस्टसँग या डर्मेटोलोजिस्टसँग चाहिँ सोध्नु नै पर्ने हुन्छ। एन्ड यति छुच्चो पनि नहुनुहोस्। What I mean to say is क्लेडाको product I do sell that, होइन। मैले धेरै रिसर्च गरेको छु, वेट टेस्ट पनि गरेको छु, मैले जसलाई बेचेको छु उहाँहरूसँग चाहिँ मैले फिडब्याक पनि लिइरहेको हुन्छु, मैले फलोअप गरिरहेको हुन्छु। I'm not a dermatologist or certified doctor पनि होइन, बट मैले धेरै रिसर्च गरेर यही फिल्डमा काम गरेरै मैले धेरै कुरा जानेको हो। सो के हुन्छ भने महँगो रहेछ भन्नुहुन्छ, बाहिर युएस इम्पोर्टेड जति पनि सेरोमा अर्डिनरी छ नि जति पनि तिर्नुहुन्छ, तर क्लेडा इन्डियन प्रडक्ट हो भन्ने बित्तिकै they don't want to pay, महँगो रहेछ भन्नुहुन्छ। सस्तो कुरा चाहिँ कस्तो हुन्छ भने it's like सस्तो कुरा चाहिँ कस्तो हुन्छ भने म ब्रान्ड नेम लिँदिनँ, तर कस्मेटिक बेस्डको प्रडक्टहरू जुन हुन्छ मार्केटमा 200देखि 500सम्ममा तपाईँको एउटा प्रडक्ट चाहिँ आउँछ, भनौँ सनस्क्रिन भयो, मोइस्चराइजर भयो या अरू केही। अनि त्यस्तोमा चाहिँ इमिडिएटली इन्भेस्ट गरिहाल्नुहुन्छ, which will causes you bad impact at the end of the day भनौँ न। के हुन्छ भने सस्तो प्रडक्ट भन्ने बित्तिकै they don't do much research or they don't invest much on this product. Of course हामीले बुझ्नुपर्ने नै हो। त्यही भएर सकेसम्म अलिकति सेभ गर्नुहोस्, अलिक टाइमसम्म वेट गर्नुहोस्, तर राम्रो प्रडक्टमा नै इन्भेस्ट गर्नुहोस्। तपाईँले प्रडक्टमा इन्भेस्ट गर्नु भनेको तपाईँको स्किनमा इन्भेस्ट गर्नु, it will long last on your skin also है। इम्प्याक्ट पनि राम्रो पार्छ। महँगो हुँदैमा राम्रो हुन्छ भन्न खोजेको होइन, तर cosmetic based skin care product भन्दा पनि तपाईँले pharmacy based skin care based ब्रान्डहरूमा चाहिँ जानुभयो भने it will be better for your skin. And last but not the least, number 10मा छ फर गाइज। के हुन्छ भने केटाहरूले चाहिँ मैले स्किन केयर रुटिन गर्नु पर्दैन भन्ने छ। केटीहरू नक्कली हुन्छ, धेरै नखरा पार्नुपर्छ, त्यही भएर स्किन केयर रुटिन गर्ने हो भन्ने हुन्छ। तर केटाहरूको पनि स्किन बिग्रिन्छ, उनीहरूको पनि हर्मोनल चेन्जेसहरू भइराखेको हुन्छ, बाहिर धुवाँ धुलोमा उहाँहरू पनि जानुहुन्छ, उहाँहरूको स्किनमा पनि ओइल निक्लिन्छ, त्यो स्किनमा त्यो ओइलमा चाहिँ धुलो धुवाँहरू डस्टहरू चाहिँ स्टिक हुन जान्छ। So number 10, last but not the least, के हुन्छ भने केटाहरूको लागि, गाइजहरूको लागि चाहिँ के हुन्छ भने मैले स्किन केयर रुटिन गर्नु पर्दैन, आम गाई भन्ने कुरा जुन कन्सेप्ट छ त्यो नगर्नुहोस्। तपाईँहरू पनि बाहिर धुवाँ धुलोमा एउटा एभ्रिडे लाइफ हुन्छ, बाहिर निक्लिनुपर्छ, मेकअप गर्नु न त्यो अर्कै कुरा हो, बट तपाईँहरूको स्किन पनि ओइली हुन जान्छ, त्यसमा धुवाँ धुलो टाँसिन जान्छ। So you must do cleansing, face wash, toner, moisturizer, sunscreen, night cream also. As I told you before, मर्निङको skin care routine and night टाइमको skin care routine you must do it. अलिकति प्रडक्ट डिफ्रेन्स हुनसक्छ, त्यो अर्कै कुरा हो, बट तपाईँको स्किनको टाइप अनुसारको प्रडक्टहरू चुज गर्नुहोस् and do a skin care routine regularly. And एउटा कमन अनि एकदम एक्सट्रिमली केटाहरूले गर्ने मिस्टेक्स भनेको मेरो भाइले भनेको चाहिँ स्याम्पू लाउनुहुन्छ नि टाउकोमा नुहाउँदाखेरि, त्यो चाहिँ स्किनमा छोडिराख्ने अनि त्यसैले मुख धोइदिने अरे क्या। This is really harmful for your skin. pH level एकदमै हाई हुन्छ स्याम्पूमा तपाईँको स्किनभन्दा, जसले तपाईँको स्किनमा एकदम ड्राइनेस बनाउन सक्छ, स्किनलाई ड्राई बनाउन सक्छ। So don't do that. तपाईँले प्रपर स्किन केयर रुटिन गर्नुहोस्, स्याम्पू चाहिँ फेसमा नपार्नुहोस् या स्याम्पूले मुख धुने काम या साबुन बार्सहरूले मुख धुने काम नगर्नुहोस्। Find one good face wash or cleanser for you and wash with it. Don't use bars and shampoos. And yes, this is for guys also. This is it guys. I hope this video is helpful for you. कति कुराहरू थाहा भयो, हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन, as a skin care routine हामीले के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा पनि थाहा भयो। यो कुराहरूलाई, यो पोइन्टहरूलाई चाहिँ अलिकति सिरियसली लिएर गर्न सक्यो भने हाम्रो स्किन पनि राम्रो हुन्छ, हेल्दी पनि हुन्छ। This is it, guys. I hope this video is helpful for you as a skin care routine or while you have to choose a product. के के कुरामा ध्यान दिनुपर्ने रहेछ, कुन कुन मिस्टेक्सहरू हामीले गरिरहेको रहेछ या के के गर्न नहुने रहेछ भन्ने कुरा यो भिडियोबाट अलिकति क्लियर भयो होला। Please focus on this points. सक्यो भने हाम्रो स्किन पनि राम्रो हुन्छ अनि पैसा पनि वेस्ट हुँदैन नचाहिने कुरामा। So like this, every Tuesday I do post a video about a makeup, skin care and hair also प्रडक्टसँग related as a Tuesday Tips by Suju on my YouTube channel Suju Pari छ, and also on my social medias like TikTok, Facebook and Instagram. You guys can follow me on my social media Suju Pari everywhere, same handle name छ। एन्ड अर्को अफिसियल मेरो मेकअप पेज छ, Suju's Cosmetic and Skin Care Line, and please subscribe my YouTube channel if you have already subscribed. Thank you so much. If you haven't, please do subscribe my YouTube channel also, and stay safe, stay happy. Happy Tuesday. See you next week with a new content and a new video. See you. Bye bye.